छोड्नु भएको छ, सबैजना आइदिनु पऱ्यो भनेर।
हजुर।
अनि आज गाडी बोलाएर आएको।
ओहो, गाडी बोलाएर गाडी लिनु गयो तपाईँहरूलाई।
हजुर,
ओहो, भनेपछि हाम्रो वडा बेला भइसक्नु भएको छ।
तपाईँको मिडिया मार्फत
ल है।
यस्तो काम गर्ने नेता बचाउनुपर्छ भनेर सपोर्ट गरेको हो क्या, होइन? त्यही भएर यस्तोलाई चाहिँ उहाँहरूले पूर्वाग्रही सोचबाट हेरिदिनु हुँदैन क्या, होइन? अब।
त धेरै दिनुहुने हाम्रो दाता हो आजको चाहिँ।
दर्शक महानुभावहरू, हामी मौरी घर आइसकेका छौँ र यहाँनिर चाहिँ अब के अरे मौरी घरमा आज खाजा बिहानै खाजा खाइसके पछाडि हामी माथि जान्छौँ र आज हाम्रो नानाहरू सबैजना तयारी।
त्यो एक जग दिन्छ यहाँ हुने हुनेहरूलाई दिँदा दिइहालौँ।
ल ओहो, ल नमस्कार है, सेवा सेवा सेवा, ल है नमस्ते। ल आजको खाजा हो स्पेसल खाजा। ल
आजको खाजा
आजको खाजा
यति खाजा खाएपछि त भोक लाग्दैन नि त भरे होइन? ओहो ल खाजा यहाँनिर हाम्रो नाना तयारी गर्दै हुनुहुन्छ भने चाहिँ यो खाजा त मैले हिजोदेखि नै तयारी गर्दै थिएँ, हिजो बेलुकादेखि। ल
हिजो बेलुका दिउँसोदेखि नै हौ उयो खाजा चाहिँ बेलुका बनाएको कि, अनि यो किचनकोहरू चाहिँ दिउँसैदेखि सपिङ गरेर ल्याएदेखि उयो उतै धोई पखाली सबै रेडी।
हिजो दिउँसोदेखि। हजुर, भनेपछि यहाँनिर हाम्रो चिउरा दालमोट चाउचाउ मिक्स हो।
चाउचाउ मिक्स हो।
ओहो ल के छ, ल ल यसरी यहाँ रेडी गर्दै हुनुहुन्छ।
के छ के छ कमान्सी? आया यो
चिया पनि छ र यसै गरेर यहाँनिर तयारी गर्दै हुनुहुन्छ भाँडा। ल हाम्रो हसरा मामा पनि आउनुभएछ। आमा आमा नमस्कार नमस्कार नमस्कार। ल काठमाडौँदेखि हाम्रो मामा पनि आउनुभएछ आज। ल ल यसै गरेर यहाँनिर सबै तयारी अवस्थामा छ र यहाँनिर चाहिँ चिया पकाउँदै हुन्छ। ल
होला। लु टिप्दै जानुहोस् त, चिया बाँडिहालेको आज त दुध चिया नि हौ।
ओहो, ल चिया बाँडिहाल्नु भएको नाना। ओहो ल दुध चिया हो स्पेसल। ल म पनि खानु मन लाग्यो देख्दै।
के छ?
ल यसरी शिव नानाले चिया र यहाँनिर यसरी चिया पाक्दैछ।
नमस्कार नमस्कार।
उतापट्टि पनि चिया दुई दुई भाँडा रहेछ चिया। ल
आज त हामी त 6 बजी नै हिँडेको नि हौ नानी हो। आफूलाई जिम्मेवारी पाइसकिसकेपछि त रातभरि निन्द्रै लाग्दैन।
यो बिना चिनीको चिया।
ए आज त सबै छ बिना चिनीको चिया, राँगा नखानेलाई कुखुरा, कुखुरा नखानेलाई चियाउ। लु आजको त इन डिटेलमा चाहिँ नि भरे भन्छु ल। सबैभन्दा धेरै हाम्रो दिनुहुने हाम्रो दाता हो आजको चाहिँ।
ल
अहिलेसम्मकै सबैभन्दा धेरै डोनेसन गर्नुहुने हाम्रो दाता हुनुहुन्छ धरान 15 निवासी ऋषि ध्वज राई अनि कृष्ण दिदी हुनुहुन्छ। उहाँहरूको त कि आफ्नो पुर्खाहरूको स्मरणमा हो। पुर्खाहरूको नाम चाहिँ म
ल कमान दाइ चिया
प्लेट छ त, उसमा छ, प्लास्टिकमा छ, ऊ त्यहाँ छ त, उनी उसमा मुनि
चिया यसरी तयारी हुँदैछ।
हाम्रो साइली भान्जीको।
काङ्केनमा कुटुम्ब प्लेट हेर्नु त त्यहाँ।
अब दाजु अहिलेदेखि नै सुरु हो? ओहो दाजु हाम्रो एकदम स्पेसल कटिङ हुनुहुन्छ। कटिङमा चाहिँ स्पेसल हो नि त हाम्रो दाजु, फेरि खतरा हो नि त। ल यसै गरी तयारी गर्दै हुनुहुन्छ। ल
ल सेवा सेवा सेवा, हस् हजुर धन्यवाद।
चिया यसरी तपाईँहरू बिहानै आउनुभयो दाजु है?
ल हस् एकदमै
1.5 घन्टा भयो।
1.5 घन्टा 6 बजे सामान, 6 बज्दाखेरि सामान फेला पार्न सुरु गरेको थियौँ।
ओहो त्यो शनिबार चाहिँ तपाईँहरूलाई पनि
पहिला खुवाउनु पर्यो नि।
7, 8, 9, 3 घन्टा भयो।
3 घन्टा भइसक्यो। ओहो बिहानै बिहान दाईहरू निकै खट्नुहुन्छ किचनमा। हाम्रो दाजुले धेरै सघाउनुहुन्छ। ल के चिनी नलागेको चिया यो चाहिँ?
ल आमा
हजुर,
चिनी नलागेको चिया हो यो चाहिँ?
होइन, चिनी न बेगर उहाँ छ,
ए ल ए ल यतानिर यता चाहिँ के पाक्दैछ दाजु?
केटलीमा राखेको। दाल।
दाल। ओहो ल दाल तयारी हुँदैछ।
यो खरकुलोमा राख्नु।
ए बिचरा हिजो आमाको
ल ओहो म्याक्स टिमको दाजुहरू ल खतरा। ल नानाले चिया यसरी यहाँनिर रेडी गर्दै हुनुहुन्छ। साह्रो मिठो छ नाना चिया त आज त खतरा मिठो छ।
के मिठो छ? अनि नानाले गरेपछि अनि नमिठो हुने कुरा भयो त अरे क्या।
के अरे रातो चिया पनि एक स्वास्थ्यको लागि राम्रै हो, तर आज फेरि सेतो चिया झन् स्पेसल भयो। ल स्पेसल कति कालो कहिले काहीँ त खुसी पार्नु पऱ्यो होइन।
आज स्पेसल कति कालो होइन, हामीले दाताहरूलाई खुसी पनि पार्नुपर्छ, दाताहरूले दिनुभए अनुसार हामीले त्यही अनुसार गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हामी आज सेतो चिया हाम्रो आदरणीय दाजु ऋषि ध्वज राई, दिदी कृष्ण राई, उहाँहरूको पुर्खाहरूको स्मृतिमा
फ्यामिली नै हुनुहुन्छ होला होइन सबै?
पुर्खाको स्मृतिमा।
पुर्खाको स्मृतिमा पुर्खाहरूको नाम चाहिँ म भरे म वाचन गरेर सबैजनालाई सुनाउँछु।
ओहो हजुर हुन्छ, हुन्छ हुन्छ नाना। नाना आज थोरै के के पाक्दैछ थोरै जानकारी दिनु न।
आज त हामीले चाहिँ धेरै परिकार खुवाउनुभन्दा बरु थोरै परिकार खुवाउने, बरु मिठो खुवाउने होइन।
हजुर ए हजुर हजुर।
दाल, राँगाको मासु, राँगा खानु मासु नखानेलाई कुखुराको मासु, अनि कुनै पनि मासु नखानेको लागि च्याउ, अनि सबैलाई मनपर्ने हाम्रो फत्की अचार, अनि त्यसपछि हाम्रो सलाद।
च्याउ, फर्की अचार, सलाद। ओहो। अनि नाना आज चाहिँ थुप्रै हुनुहुन्छ होला, कति केजी जति चामल लिनु भएको छ?
चामल आज हामीले 9 बोरा भनेपछि 9 इन्टु 25 गर्नु कति हो होइन?
9 बोरा।
आज त हामीले त कुक पनि पेलेको छौँ त।
ए आज ए तपाईँहरू नभ्याएर धेरै।
आज नभ्याएर होइन, अब यत्रोजनाले कति छ कि सबैजना उयो गराउने होइन। हाम्रो चञ्चल कुकलाई मैले ल आज त मलाई 2जना कुक दिनु पर्यो भनेर भनेको, अनि चञ्चल कुकले खुसी भएर चाहिँ दुईजना कुक पनि दिनुभएको छ।
हजुर हजुर। ए ओहो ओहो।
सबै उहाँ पनि श्रमदानै हो।
नाना उहाँहरू श्रमदान हो कि के? श्रमदानै हो।
लु चिया लिम लिम बहिनी, ल ल श्रमदानै हो होइन त भैयाजी?
ए ल हुन्छ नाना, thank you. ल यसै गरेर श्रमदान ल चञ्चल कुकबाट दुईजना आउनु भएको छ आज चाहिँ।
चिया खानु है, चिया
ल
चिया
सबैजनाले चिया खानु,
ल
खानु।
यो तबियत खाली हुन्छ।
उहाँहरू देख्दा त्यो बुढा सुब्बा टेन्ट हाउसको चाहिँ याद आयो क्या, त्यही भएर।
म चाहिँ चञ्चल चलाउँछु कि, चञ्चल कुक उहाँहरू चाहिँ
ए हजुर हजुर। ए ल आज मिठो खाना बनाएर खुवाउनुहुन्छ उहाँले हामीलाई, हाम्रो श्रमदाताज्यूहरूलाई।
दुईजना।
ल यसै गरेर होइन भाउजू, अनि दाइले चाहिँ केही भएन नि? यत्रो ठुलो घाउ भएछ तपाईँ।
दाइ त के भएन नि, म पछाडि चढ्ने चाहिँ डङ्गै रोडमा।
किन लड्नु भयो बहिनी आज?
होइन होइन,
ए नमस्ते नमस्ते, लु चिया लिउँ।
दिदी नमस्ते दिदी।
अनि
आज चाहिँ स्पेसल चिया हो क्या, आज स्पेसल चिया हो।
दाइ गइसक्यो। दाइको चाहिँ यस्तो खुट्टा थिच्यो, तर दुईजनाले खुट्टा दुइटैको खुट्टा थिचेको थियो नि भित्रले, तर खुट्टा चाहिँ के उयो भएन।
ल लिउँ।
म चाहिँ पछाडि बस्ने चाहिँ डङ्गै त रोडमा।
त्यही त नि अनुहार फेसमै परेछ है।
अझै स्पिड भएको भए त प्यात्तै जान्थ्यो होला नि, म सिधै यसरी ढलेछु क्या।
अब यसो गरौँ, यहाँको चिया पनि यहाँ लगाऊँ, अनि सानोमा लगाएर त्यहाँ एक बान पकाउँदै गर्दा हुन्छ।
त्यही त म त फेरि हाल्नुहुन्छ फेरि।
त्यो उयो त्यो चिया पनि यहाँ लगाऊँ होइन, त्यो अनि सानोमा छोपौँ, अनि यसमा एक बान मासु पकाउँदै गर्दा हुन्छ।
ए मजाले बोल्यो म
फेरि गर्दै हो नि।
त चौचौ डल्लै डल्लै होला
मेरो कुरा राइट छ नि होइन?
अगाडि भन्यो भने त्यो निको हाले भएपछि मात्रै उयो गर्छु नि त म चाहिँ।
अन्त नि म त फेरि हिँडिरहेको देख्छु, गरिरहेको
अनि अगाडि सबै हेर्नेहरू आउँछ क्या, मलाई मन पर्दैन क्या फेरि घरमा आउँछ अनि मुनाहरू रिसाएर।
अन्त भनेको त हिजो मात्रै हाल्नु भएको छ क्या, अनि म त छक्क परेँ क्या।
ए मेरो यो एक्सिडेन्ट भएको
हाम्रो भाउजूको क्या त्यो एक्सिडेन्ट भएको।
अगाडि भन्यो सुनायो भने सबै हेर्ने।
ल हाम्रो एमटिभी अनलाइनको दाजु हुनुहुन्छ हाम्रो यहाँनिर। ओ आइडिया त खतरा रहेछ त नि, चौचौको त्यो खोलमा। ओहो ल सजिलो पनि होइन। हो सबैले पुऱ्याउनुहुन्छ चौचौ खोलले पुग्छ त?
खोल्नु सबैले पुग्दैन
ए प्लेट छ। ए
पुग्दैन।
सेवारो सेवारो, ए सेवारो आइपुग्नु भयो। ल सेवारो ल ल यसै गरेर
यस्तो सुन्दैछु सञ्जालमा त्यो यहाँ सत्य के हो? मुकुमलुङमा केबल कार जोड्ने ती प्राविधिकहरू 3जना मरिसके अरे, 3जना मरिसके।
तीनजना
र यसको यो हेलिकप्टरमा जाँदा पनि एक्सिडेन्ट भइसकेको छ। अब हेर्दैन कतिजना मर्छन्, हामीले मार्नै पर्दैन, ती देवीले मार्छ, प्रकृतिले मार्छ।
प्रकृतिले नै।
ल उहाँ हुनुहुन्छ बडा क्षेत्रको हाम्रो भुइँ कवि पनि आउनु भएको छ र यसै गरेर पुग्नु भएछ है म्याक्स टिम नमस्कार है, म्याक्स टिम नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
ओहो ल है म्याक्स टिम नमस्कार है। खै अरू दाईहरू खै दाजु?
अरू दाइहरू आज राजेश दाइ, म मदन, दिपेन, यति नै होला म्याक्सिमम् आज।
हजुर ए म्याक्स टिममा आज हाम्रो दाजुहरू आउनु भएन अरू? ओहो ल ठिक छ, ल हुन्छ दाजु, धन्यवाद। र यसै गरेर हाम्रो दाजुहरू पनि यता रेडी तयारी अवस्थामा हुनुहुन्छ सबैजना होइन।
मजा इरिटेट हुन्छ त्यो नगरेर होइन,
म हाम्रो मर्दन मामा हाम्रो यहाँनिर दाजु हुनुहुन्छ सचेत धरानीको दाजु भने आज पनि नमस्कार दाजु, आज पनि आइयो पाइप तान्न।
नमस्ते बहिनी। आयो आयो बहिनी, यो त निरन्तर आइराखिन्छ, किनभने यो हाम्रो लागि, यो कसैको व्यक्तिगत घरको लागि पानी लगेको होइन, हामीले धरानको लागि ल्याएको हो।
ओहो ओहो हजुर
यो त एकदम फेरि यो जस्तो राज्यले दिनुपर्ने कुराहरू हामी जनताले आफै लाँदैछौँ क्या होइन, त्यही हो।
ओहो भनेपछि राज्यलाई चुनौती।
राज्य दुःख लाग्छ, चुनौती त नभनौँ, सरकारलाई चुनौती गर्नु त सकिँदैन,
हजुर
चेतावनी सँगसँगै
तर यो कस्तो भने हामी धरानेको एउटा उहाँहरूलाई अनुरोध हो क्या, जनता आफै नै यत्तिकै खटेर यसरी पानी ल्याउनु पर्छ भने होइन, हजुरहरू त्यो संवैधानिक पदमा बसेर हाम्रो जनताको सेवा सुविधाका लागि बोल्छु भनेर अगाडि बढ्छु भनेर गरेको खै त हामी धरानेले त्यसको अनुभव गर्नु पाउने कि नपाउने? एउटा स्वतन्त्र मेयर आएकै भरमा यहाँ आउने बजेटहरू टुक्रिन्छ, अघिल्लो वर्षहरूभन्दा कम हुन्छ भने किन त? अब के हामी सबैजना चाहिँ के त एउटा एउटा पार्टीमा आबद्ध हुनै पर्ने त? हामी बिना पार्टीको हामी स्वतन्त्र नेपाली हुनु पाउने कि नपाउने त? स्वतन्त्र भएको भरमा के राज्यको सेवा सुविधा नपाउने त हामीले? होइन, राज्य त त्यस्तो भएर आउनु पर्यो, हाम्रो दलहरू त्यस्तो भएर आउनु पर्यो। जुनै दल माथि पुग्दा पनि यो मेरै हो भन्ने होस् क्या हामीलाई, यो मेरै हो, यो हाम्रो हो भन्ने होस् क्या, होइन? तर हामीलाई कस्तो छ, फलानाको यो ढिस्काको यो ढिस्काको त्यो बाध्य बनाइदिएको छ क्या हामीलाई। किन भन्दाखेरि त्यो व्यवहारले हो नि त, होइन? हामीले त्यो अनुभव गर्नु पाएको भए त्यो अनुभव हामीले यो सबै हाम्रै लागि भएको, उहाँहरू हाम्रै लागि हो, हामी जनताको लागि हो भन्ने उहाँहरू भइदिएर आउनु पऱ्यो क्या। हर्कराज साम्पाङको कुरा गरिरहँदा मान्छेहरूले यो यस्तो कोहीले रित्तो गाग्री बोकेर काठमाडौँ किन आयो, पानी ल्यायो भन्थ्यो त। पानी त धरानमा भएको अभावलाई केही कम गर्नुलाई हो यो अहिले पानी, होइन, केही कम हो। तर दीर्घकालीन पानीहरू पछिसम्मलाई यत्रो धरानमा बस्ती बसेको छ, अबको 10, 15, 20 वर्ष पछाडि चाहिँ के खाने धरानेले, होइन? कि यहाँ अब धरानमा मान्छेहरू आएर बस्नु नपाई भन्नु पऱ्यो त, होइन?
अब घर धुरी बढ्दै जान्छ होइन?
घर नबना अब धरानमा भन्नु पऱ्यो, नानी नपा जनसङ्ख्या नबढा भन्नु पऱ्यो, होइन त? कि त नभए त जति मान्छे बढ्छ त्यति पानी चाहिन्छ। अनि हाम्रो पानी डङ डङ बगेर इन्डियातिर गइरहेछ, होइन? अनि हामीले त्यो पानी उपभोग गर्नु पाउने कि नपाउने त?
हामी चाहिँ यहाँ मुहानमा बसेर काकाकुल प्यासी।
मुहानमा बसेर प्यासी क्या, प्यासी, होइन? त्यो त किन भन्दा अब यस्तै कुराहरूबाट राज्य आएर हर्कराज तामाङले गाग्री थोतो गाग्री त पानी माग्न आएको हो नि त, उसले स्टन गरेको होइन नि त। उसले विभिन्न खाम पत्र पत्रिकामा दिएको, त्यो के भन्छ चिठीहरू दिएको हो, नेताज्यूसँग भेटेको हो, सबै नआएपछि केही गरेर उपाय नलागेपछि त्यो गाग्रो लिएर गएको
हो हो हो
ओहो,
हो क्या।
हो,
नमस्ते नमस्ते हजुर।
आजको जनता त त्यत्तिकै आएको होइन नि, होइन?
होइन नि त, यो त बाध्यता छ नि त, यहाँ त काकाकुल भइरहेको छ।
आज कति छ जनता हेर्नु त, आम्मामामामा, होइन?
हो हो,
यो त हर्कराज तामाङको व्यक्तिगत मान्छे होइन नि त हो, होइन?
होइन नि त।
यो त धरानको लागि हामी भनेर आएको हो नि त। रुकुम रोल्पादेखि उहाँहरूले पाइप पठाउनुहुन्छ, त्यो के को लागि भने हामी नेपाली, उहाँले सपोर्ट गरेको एउटा नेता जसले राष्ट्रप्रति मरिहत्तै गर्छ, जसले राष्ट्रको लागि यसरी रात दिन एक गरेर हिँड्छ,
सही कुरा। नत्र भने पश्चिमकोलाई, पूर्वकोलाई, त्यो विदेशी इन्डियाकोलाई, सिक्किम दार्जिलिङको उता भुटानको मान्छेलाई के आवश्यकता थियो, होइन?
के मतलब के आवश्यकता थियो त हो? उहाँहरूले हामी नेपाली हो भनेर एउटा नेता जसलाई यस्तो विचार भएको नेता, यस्तो काम गर्ने नेता बचाउनुपर्छ भनेर सपोर्ट गरेको हो क्या, होइन? त्यही भएर यस्तोलाई चाहिँ उहाँहरूले पूर्वाग्रही सोचबाट हेरिदिनु हुँदैन क्या, होइन? अब हामी पनि यस्तो हुनुपर्छ भन्ने चाहिँ कोसिस गर्नुपर्छ क्या। हर्कराज तामाङ नजन्मियोस् भन्नुको लागि उहाँहरू चाहिँ राम्रो काम गर्नु पर्यो नि त। नभए यहाँ देख्नुभएको यो क्यामेरामा देख्नुभएको सबै हर्कराज, भविष्यको हर्कराज तामाङहरू हो नि त, यहीँबाट उठ्ने मान्छेहरू हुन्छ नि त, होइन?
हो त, हो हो।
यहीँबाट यो देशको एउटा सिक्ने त एउटा माध्यम, एउटा इन्सपायर हुनु त हो, होइन? कतिलाई इन्सपायर गरेर सबैजना जागरुक भएर लु यसरी गर्नुपर्छ भनेर यहीँबाट, यही भिडबाट हुने हो भोलिको नेताहरू
किनभने एउटा मेयर साहबको एउटा आह्वानमा यत्तिका धेरै जनताले साथ सपोर्ट गर्दो रहेछ भने आखिर हामीलाई चाहिएको पनि त छ नि त यो, होइन?
भने छ त हो। हामीलाई
राज्यले गर्नुपर्ने ठाउँमा यहाँ जनता आफै जुटिराख्नु भएको छ। तर यसरी चाहिँ सतहत्तरै।
त्यही त भनेको।
दर्शक महानुभावहरू, यसरी यतातिर सबैजना आइसक्नु भएको छ र खाजा खाने क्रम पनि यसरी जारी छ भने यतापट्टि हाम्रो धरान चारबाट पनि आइरहनु भएको छ भने हाम्रो वडा अध्यक्षज्यू पनि आइरहनु भएको छ। ल हो ज्यू पनि आउनुभएछ, नमस्कार। भनेपछि धरान चारबाट आज कतिजना आउनुभयो?
आज हामी 100मा 80 जना कमाएको छ।
100मा 80 जना कम मात्रै। ओहो ल, भनेपछि तपाईँहरूको त्यहाँको स्थानीयहरू चाहिँ आउनु भएको छ भने चाहिँ निरन्तर श्रममा किन यसरी जुटिरहनु भएको छ?
हजुर
एउटा वडा अध्यक्षज्यू भएर अनि अरू वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, तर पनि हजुर चाहिँ प्रायः आइरहनुहुन्छ, देखिरहन्छु नि।
होइन, यो एडिक्ट भयो, एडिक्ट। यो दबाई खाने मान्छेहरू एडिक्ट भन्छन् नि, हामी पनि श्रम गर्ने एडिक्ट भइसक्यो।
हजुर।
यो नगरिकन खाना नपच्ने भयो क्या,
ओहो एकदमै हो।
नसा भयो।
हजुर, नसा भयो। र जनताले पनि तपाईँहरूलाई होइन भनेपछि खुलेरै आउनु भएको छ धरान 4को वडा अध्यक्षज्यू भन्नुभएको छ।
हजुर आज फेरि स्पेसल निम्तो, शिवनानाको निम्तो पनि, अनि आज यो खाजा नास्ता र खाना स्पोन्सर गर्नुहुने ऋषि झोस राई थुलुङ हङकङ हुनुहुन्छ, उहाँको विशेष अनुरोध।
ए हजुर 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 हजुर। अनुरोध पनि उहाँ तपाईँलाई मेसेज छोड्नु भएको थियो उता जाने भनेर।
तपाईँले धेरैभन्दा धेरै मान्छे लिएर गइदिनु पर्यो, श्रममा उपस्थित भइदिनु पर्यो भनेर नानाले हिजो भोइस मेसेज छोड्नु भएको छ, सबैजना आइदिनु पर्यो भनेर।
ओहो हजुर हजुर।
अनि आज गाडी बोलाएर आएको।
ओहो गाडी बोलाएर गाडी लिनुभयो तपाईँहरूलाई।
हजुर
ओहो भनेपछि हाम्रो वडा अध्यक्ष।
तपाईँको मिडिया मार्फत ऋषि जोस थुलुङ राईलाई पनि धन्यवाद, अनि यहाँ सम्पूर्ण मेयर साहब लगायत सम्पूर्ण टिमलाई।
हजुर धन्यवाद। ओहो ओहो धन्यवाद। र तपाईँले पनि आफ्नो ठाउँमा पनि श्रमदान गरिरहनु भएको छ होइन, के कस्तो छ तपाईँहरूको ठाउँतिर चाहिँ के छ, तपाईँहरूकोतिर श्रमदान गरिरहनु भएको छ, कतिको चलिरहेछ?
हजुर श्रमदान चलिरहेछ, सबै राम्रो छ।
हजुर।
अब वार्ड नम्बर 4मा पनि जानुपर्ने छ। यो पानी भित्राइसकेपछि चाहिँ 4कोमा श्रमदान जाने भनेको छ।
मेयर साहबले त्यसो भन्नुभयो। ओहो ल हुन्छ अध्यक्ष, खानुहोस् भरे हामी जङ्गलमा भेट्नेछौँ। र धरान 4बाट उहाँ आउनु भएको छ भने हाम्रो सरलाई नयाँ नयाँ देखेँ। नमस्कार नमस्कार नमस्कार।
म चाहिँ हाम्रो वडा अध्यक्षको हामी घर सँगसँगै छौँ।
ए हजुर हजुर।
हेरिरहेको थिएँ म उता बाहिर, मतलब अब गाउँखन्टीमा बस्छु, बस्नु चाहिँ होइन, तर तपाईँहरूको मिडियाबाट हेर्नु चाहिँ हेरिरहेको थिएँ।
ए हजुर हजुर।
अब तपाईँ कुन मिडिया हो? तपाईँ Sunsar online media हो।
मेरो Sunsari online media. हजुर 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 हजुर
मैले कुनै कुनै बेला हेरेको थिएँ। अनि राजेश शाक्य, अनि हर्क साम्पाको आफ्नै अनलाइन लाइभबाट हेरिरहेको थिएँ।
हजुर हजुर हो हजुर हजुर।
अनि मतलब आउनु मन चाहिँ लागिरहेको थियो कि
ओ
भिडियो हेर्दाखेरि एक्साइटेड कहिले जानु आउनु भन्दै भन्दै आइरहेको थिएँ।
ओहो
ट्याक्क आएको। अनि यहाँ सोल्टी साहबले कुरा गर्नु, मेरो सोल्टी पर्छ है, म चाहिँ घर पनि हामी सँगै छौँ।
ओहो हजुर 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 हजुर।
ल त यहीँ त मौका जाउँ भनेर अनि आज मौका जुरेर आएको छु।
ए भनेपछि विदेशबाट आउने बित्तिकै श्रमदानमा जोडिनु भयो।
श्रमदान यो चाहिँ हामीलाई एउटा मोटिभेट मिलिरहेको छ।
ल हजुर।
अब राम्रो कामको लागि सबैले समर्थन गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
ओहो हजुर हजुर हो हो हजुर हजुर
अब त्यो झोले मात्रै बनाएर होइन, राम्रो कामलाई चाहिँ त्यो सुकै पार्टीको भए पनि राम्रोलाई चाहिँ समर्थन गर्नुपर्छ भन्ने मान्यता हो।
हजुर राम्रो कामलाई सपोर्ट गर्नुपर्छ, हो पार्टीको भए पनि सपोर्ट गर्नुपर्छ। ओहो ल हुन्छ दाजु, हस् thank you. हजुरको नाम चाहिँ?
मेरो नाम तिलक चामलिङ राई।
तिलक चामलिङ राई। हुन्छ हस् thank you. र यसै गरेर उहाँ नयाँ विदेशबाट आउने बित्तिकै यहाँनिर श्रमदान गर्न आइरहनु भएको छ, जुटिरहनु भएको छ भने यसरी गरेर अब हाम्रो श्रमदाताजीहरू आउने क्रम जारी छ, यसरी आइरहनु भएको छ।
आउँदैछ।
ओहो ल यति धेरै ल ल मेरो सब पनि आइसक्नु भयो। ल खाइसक्यो मैले दिप दाइ। ल
बिचरा किन भन न।
र हाम्रो दाजु भर्खरै बाहिरबाट आउनु विदेशबाट आउनु भएको छ भने चाहिँ आज श्रमदानमा पहिलो श्रमदान होला है। कस्तो लाग्यो आज यति धेरै भिड, यति धेरै जमात देख्दाखेरि? दामी लाग्यो है। ओहो भनेपछि भरे मजाले पाइप तानिन्छ भिडमा।
तिनवटा पाइप एक्लै तान्ने।
तिनवटा भयो हो, तिनवटा हुन्छ हो, तिनवटा हुन्छ।
एउटा पाइपमा कति हुन्छ? तिनवटा एक्लै तानिदिन्छु म।
जोस र जागरको साथ उहाँ आउनु भएको छ हाम्रो ताया हाङ दाजु। र देश विदेशबाट हेरिरहनुहुने तपाईँहरूको साथीलाई के भन्न चाहनुहुन्छ?
सबैजना आउनु भनेको छु, do come here अनि आउनु।
हजुर
हेर्नुहोस्।
हजुर हुन्छ दाजु, हस् thank you thank you. यसै गरेर यतातिर आउँदै हुनुहुन्छ, यतापट्टि यति धेरै जमात भेला भइसक्नु भएको छ। ल है आउने क्रम जारी छ है। ल यसरी।